आफै मात्रै पाइप तान्नु होइन, अरूलाई पनि यसरी गर्ने है, यता जाने है, यसरी गर्ने भनेर नयाँहरूलाई सिकाउनुपर्छ पुरानोले है। म त्यो चाहन्छु। त्यत्रो ठुलो भिड अथवा पाखा त्यस्तो केही पनि छैन आज, त्यही पनि बाथरुममै पनि चिप्लेर लडिन्छ नि हामी, लडिँदैन? लडिन्छ नि होइन, घरमै पनि लडिन्छ सिँढीबाट। भनिसकेपछि यहाँ आइसकेपछि पाखा छ होइन, त्यसले गर्दा सावधानी अप्नाउनुपर्छ। सबैजनालाई मेरो हार्दिक अनुरोध छ। म कहाँ टेक्दैछु, कस्तो ठाउँमा म छु, के गर्दैछु भन्ने कुरा हामी सबैलाई थाहा हुनु जरुरी छ। पुराना साथीहरूले यहाँको लोकालिटीको बारेमा, यहाँको के छ त परिवेशको बारेमा नयाँहरूलाई सिकाउने हो। यी पाइपहरू छन्, यसलाई हामीले चाहिँ सात सात ठाउँमा बाँध्छौँ, 7 ठाउँमा 7 होइन स्पट्समा चाहिँ बाँध्छौँ र 7जनाले एउटा पाइप तान्छौँ, 7जनाले, त्योभन्दा धेरैले तान्दैन। त्यो ग्याच्याङ ग्याच्याङ हुन्छ, त्यसले फेरि होइन धेरै मान्छे हुँदा पनि काम हुँदैन, धेरै बिरालोमा मुसा मर्दैन भने जस्तो होइन। 7जनाले मात्रै तान्छौँ, गनेर तान्छौँ, 7जना, सात सातजना एकजना अगुवाले गर्ने हुन्छ। यता हाम्रो कहाँसम्म लाने हो भन्ने अगुवाई गर्ने साथीहरू अघि पुगिसकेको होला। यता पहिला पाइप जान्छ, त्यस पछाडि यता जान्छ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ त्यो पाइप हाम्रो पहिलो पाइप हो, अब यो दोस्रो पाइप। पहिलो पाइपलाई बिहे गरिदिँदै गरेको होइन, हिजो मात्रै जोडी दिवस थियो नि होइन, हो प्रेम दिवस थियो। एक्लै बिचरा बिरह चलेर जङ्गलमा है लड्दा लड्दा भनेर अर्को बिहे गरिदिएको उसले। बिहे गरेपछि छोराछोरी त जन्म, तर भयो अब यति भए पुग्यो है, यति भए पुग्यो हो नि त है। नराम्रो देख्यो नि त, हेर्नु त एउटा पाइप त्यो त्यहाँबाट चाहिँ पानी गइरहेछ क्या धरानमा अहिले, त्यो एउटा मात्रै छ है, बिरह चलिराखेकोले गर्दा जोडी बाँधिँदैछौँ। त्यसका लागि सबैजनाले जे जतिले हामीलाई सहयोग गर्नुभएको छ देश विदेशबाट, आर्थिक रूपमा, नैतिक रूपमा, सेबास मात्रै भन्दा पनि ठुलो सहयोग हो है। अनि पाइप तान्न आउनु त्यो ठुलो सहयोग हो, मुद्दा लाउनु र विरोध गर्नु पनि सहयोगै हो है। आगो फु गरेर झन् बल्छ नि, त्यस्तो हो। त्यसले गर्दाखेरि घरिघरि विरोध पनि आउँछ, धन्यवादै छ सबैजनालाई है। त्यो चिज हो। पाइप तान्छौँ, पाइप सुल्काइ पठाउनु पाइँदैन होइन, ओह्रालोमा सुल्काइ पठायो भने अगाडि जान्छ, त्यसले गर्दा पाइप एनी टाइम पक्रिराख्ने हो। त्यसले गर्दा पाइपलाई डोरीले बान्ने, बान्न सिकाउनुपर्छ श्रमदाता, अलिकति अगुवाई गर्ने श्रमदाताहरूले बान्न सिकाउनु है, कसरी बान्ने भन्ने यसो अल्झाएर मात्रै पनि हुँदैन। र त्यो पाइप ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। 7जना हामी एउटा पाइपमा जान्छौँ, गएर चाहिँ त्यहाँनिर चाहिँ 18वटा छ भनेर 4जनाले चाहिँ छोडेर आउने, 3जनाले चाहिँ त्यहाँ बिजोग बनाएर आउनु पाइँदैन है, पाइँदैन। पाइपमा गइसकेपछि त्यो कहाँ पुऱ्याउनु पर्ने हो त्यहाँसम्म पुऱ्याउनै पर्छ, अनि मात्रै फर्किने हो। एक लटमा उठ्यो भने उठ्यो, उठेन भने फेरि दोस्रो लटमा पनि हामीले पाइप तान्नुपर्छ है। एकचोटि तान्यो अनि भयो भन्ने पनि होइन, ती कुराहरू छन्। पाइप सुल्काउन पाइँदैन, सुल्कायो भने ओह्रालो छ भने चाहिँ तल मान्छेले लाग्न सक्छ क्या, अनि यो त पाइपले लाग्यो भने घाइते हुन्छ। हिँड्दाखेरि अब हेरेर हिँड्नुपर्छ होइन, आँखा छँदैछ, यो आँखा के को लागि? कतिले तर हेर्दैन, हामी ए गरेर हिँड्छौँ होइन, पछाडि गाडी आइराखेको हुन्छ, प्वा प्वा भने भनिन्छ, त्यो होइन है। आँखा छ हाम्रो, प्रयोग गर्ने हो, सरर घुमाइराख्ने हो, घुमाइराख्ने हो, त्यो चिज छ। तपाईँ आफ्नो सुरक्षा र आफ्नो साथीको सुरक्षाको लागि पनि होइन सचेत बन्नुपर्छ, सक्रिय बन्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। खासै त्यस्तो केही छैन, कुनै यसो चाहिँ नै होइन, जाँदाखेरि यसो चाहिँ अलिअलि सानो सानोतिनो यसो चाहिँ होइन पिल्स्योहरू हो भने हाम्रो फर्स्ट एड किट छ यहाँनिर चाहिँ नि हाम्रो के अरे दुईजना, हाम्रो निश्चल सर र हाम्रो त्रिलोचनजी, अर्को हाम्रो चाहिँ नि के अरे ऊ पनि छ एकजना के अरे अजितजी पनि है। ती चिजहरू छन्। पानीहरू पनि बोक्नुपर्छ हामीले, ध्यान दिउँ है, पानी बोक्नुलाई पनि श्रमदान भनिन्छ। फेरि पानी मात्रै सबैले बोक्यो भने पाइप तल कसले बोक्ने होइन, त्यसले गर्दाखेरि पाइप तान्न सक्दिनँ, अलि असहज छ होइन, फरिया लगाएर आउनु भएको छ कति, त्यस्तो खालको छ भने चाहिँ उहाँहरूलाई चाहिँ यसो पाइप तानेर ए के अरे पानी बोकेर पाइप तान्ने साथीहरूलाई पानी खुवाउनु होला, त्यो भन्न चाहन्छु। यहाँ सबैजनालाई धेरै कुरा राख्न चाहन्न, किनभने हामी आउँदाखेरि पनि ढिलो भइसकेको अवस्था छ। हामी सबै मिलेर श्रम गर्ने हो है, त्यो चिज छ। र सदाझै एउटा गीत पनि हामीले सदाझै गाउँछौँ होइन, त्यो छ। र मैले सुरुमै धन्यवाद दिन चाहन्छु चाहिँ के अरे श्रमदा के भन्छ त्यो के हो, कुन कुन संस्था यो वल्लो देखिँदैन है, तल्लो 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 उदय, तल्लो उदय के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन किराँत राई यायोखा 14 नम्बर वडा कमिटी उहाँ सधैँ नै आइराख्नु भएको छ, दुईटा ब्यानर देखिरहेको छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। बीच घोपा सुनौलो चोक धरान 17 11 दुईटै सिमानामा पर्छ।
होइन। ल उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद छ भने यतापट्टि के आयो? टेम्के, टेम्के यस्तो भएको छ। टेम्के एनिवेज टेम्के के हो त्यो? ओके, टेम्के सिवन सुलौनो साम्पाङ मार्ग टोल विकास संस्था लामो रहेछ। धरान 17लाई पनि धन्यवाद दिन चाहन्छु र विदाउट ब्यानर आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हामी एउटा हाम्रो श्रमदानको राष्ट्रिय गीत गाउँछौँ होला कि गाउँदैनौँ? आउँछ के गाउँ? काम गर्न नसक्नेहरू आउनु भएको छ होइन, एक दुईजना म ज्येष्ठ नागरिकलाई पनि देखिरहेको छु, तपाईँहरू यहीँ बस्ने हो है, उमा बाखामा आउनु पर्दैन, त्यो भन्न चाहन्छु। र खोइ हाम्रो गीत है, ल सुरु गरौँ, सबैले गाउनु है, रमाइलो पनि गर्नु पर्यो नि होइन। सबैले हात माथि उठाउनु त, जहाँ गरी हातहरू हेरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊँ यो देश, श्रम गरौँ सबै मिली बनाऊँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउँदै हुनुहुन्छ? एक खालको कन्सर्ट पनि हो नि यो, होइन? देशलाई सम्झेर गाउने।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।